Online Nepali Samachar.com।
हामीले प्रेम कथाका दुई कथा हेऱ्यौँ। कथाहरू छन्, सातवटा कथा छन्। कथा उन्ने बुन्ने काम भएको छ। हाम्रो गायक प्रेमसेन, आज प्रेमसेन भाइकै यो प्रेम कथा विमोचन हुँदैछ, सार्वजनिक हुँदैछ र नेपाली गीत सङ्गीतको क्षेत्रमा केही गरौँ भनेर एक दशकदेखि लागि परेका छन् र उनको पहिलो प्रयास आज सार्वजनिक हुँदैछ। कला र गलाको कुरा त मैले भन्न परेन, व्यक्ति विशेषको कुरा गर्दा अघि मैले छोटो रूपमा भनेको थिएँ, मान्छे पनि त्यतिकै असल र सरल छन्, व्यवहारिक छन् र यिनै गायकलाई शुभ आशिष दिन तपाईँहरू आउनु भएको छ, यिनको उज्जवल भविष्यको कामना गर्न आउनु भएको छ। एकचोटि फेरि पनि शुभकामना स्वरूप जोरदार ताली। अब यति भनिसके पछाडि म प्रेमसेन भाइको बारेमा अरू केही भन्दिनँ। घर काठमाडौँ होइन, बाहिर हो। जागिर खाँदै काम गर्दै गीत सङ्गीतको क्षेत्रमा लागेका छन्। अब गीत सङ्गीतको क्षेत्रको लगानी सधैँ सुखद हुन्छ भन्ने छैन, कहिलेकाहीँ लगानी लगानी मात्रै पनि रहन्छ, उठ्ने रिटर्न आउने काम कमै मात्र हुन्छ। तर मलाई विश्वास छ हामी सबैको शुभेच्छा, शुभ आशिष र सहयोग र साथले गर्दा यिनलाई भोलि गएर गाउँ फर्किने अवस्था आउँदैन, घरखेत बेच्नुपर्ने अवस्था आउँदैन, काममा अप्ठ्यारो पर्ने गरी नै लगानी गर्नुपर्ने अवस्था पनि आउँदैन। यही पहिलो एल्बमबाट यिनको जय हुन्छ, गीत सङ्गीतको क्षेत्रमा यिनको नाम उज्जवल बन्छ भन्ने कुरामा मलाई विश्वास छ। र फेरि पनि एकचोटि शुभकामना स्वरूप यिनलाई जोरदार ताली। धेरै धेरै धन्यवाद। हाम्रो प्रमुख अतिथि भक्तराज आचार्यज्यूलाई अब माथि ल्याउनुपर्छ आसन ग्रहणका लागि। म अङ्कललाई हार्दिक आमन्त्रण गर्छु, अङ्कल माथि आउनु पर्ने भयो। र म आन्टीलाई पनि सँगै आमन्त्रण गर्छु, श्रीमती सुशीला आचार्यज्यू। र आजको यस समारोहमा प्रमुख आतिथ्यता ग्रहणका लागि भक्तराज आचार्यज्यू, यो हामी सबैका लागि गौरवको कुरो, उहाँ यो कार्यक्रमका लागि यो समय मिलाएर आइदिनु भएको छ। शुभ आशिषका लागि, एक अनुजका लागि अग्रज व्यक्तित्वको यो माया, यो वात्सल्य, यो एउटा प्रेम। र साथमा लोकप्रिय गायक सङ्गीतकार सत्यराज आचार्य र म फेरि आमन्त्रण गर्छु अतिथिको रूपमा स्वरूपराज आचार्य। म त सँगै स्वरूप पनि आउने होला भनेको अघि पारिवारिक रूपमा भनेर स्वरूपको कुरो अब गायक मात्रै नभएर सङ्गीतकारको रूपमा पनि स्वरूप र सत्यको पहिचान परिचय अहिले दुवै रूपमा उत्तिकै रूपमा अगाडि बढाएको छ, गायन सँगसँगै सङ्गीतको कुरो पनि। अब अहिले कार्यक्रममै शुभकामना दिन चाहन्छु म सत्यराज आचार्यलाई। केही दिन पछाडि मधुशाला गजल एल्बम सत्यको विमोचन हुँदैछ, सफलता मिलोस् मधुशालालाई। एउटा गीतले चर्चा पाइसकेको छ। धेरै धेरै शुभकामना स्वरूप एकचोटि जोरदार ताली। अनि झन्डा पनि उपहार दिनु। अब आमाका लागि तल दोसल्ला छ, त्यो दोसल्लाबाट सम्मान गर्नु। यो प्रेम भाइको तर्फबाट यो उपहार। र अब हामी मुख्य सम्मानमा पुग्दैछौँ। यसलाई अलिकति अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्यो। अब हामी आदरणीय व्यक्तित्व, अग्रज व्यक्तित्व भक्तराज आचार्यज्यूलाई अब सम्मान गर्दैछौँ। दोसल्ला, सम्मानपत्र र नगदद्वारा यो सम्मान। यो दोसल्ला सत्य अलिकति सजिलो हुन्थ्यो, स्वरूप पनि यता आइदिने कि यो दोसल्लाद्वारा सम्मान र सम्मानपत्रमा लेखिएको कुरो म पढेर सुनाउँछु। श्री भक्तराज आचार्यज्यू नेपाली गीत सङ्गीत क्षेत्रको एक कर्मठ योद्धा, शिखर पुरुष, जादुमय स्वरका धनी, कालजयी गीतहरूका सर्जक, हक्की स्वभावका व्यक्तित्व तपाईँ श्री भक्तराज आचार्यज्यूलाई आज मेरो पहिलो प्रयास गीति सङ्ग्रह प्रेम कथा विमोचन समारोहमा सम्मान गर्न पाउँदा आफूलाई सौभाग्यशाली ठानेको छु। तपाईँको अझ बढी प्रगति, उन्नति, सफलता, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। गायक प्रेमसेन, मिति 2073 जेठ 17 गते। सम्मान पत्र सँगसँगै नगद पनि यो सम्मान गरिएको छ। ठुलो नगद राशि होइन, तर यो मनदेखि हृदयदेखि गरेको एक अनुजले एक साङ्गीतिक क्षेत्रमा पाइला चाल्दै गरेको सम्मान।
हो गुरुका लागि र यो सम्मान आफैमा विशेष छ जस्तो मलाई लाग्छ, किनकि यो हृदयदेखि गरिएको सम्मान हो। यो हार्दिक बधाई सम्मानित व्यक्तित्वलाई र यो मौका प्राप्त भएकोमा बधाई गायक प्रेम सेनलाई। र अब हामी एल्बम विमोचन गर्नतर्फ लाग्नेछौँ। अब हामी प्रेम कथा यो पहिलो प्रयास प्रेम सेनको गीति सङ्ग्रहको विमोचनतर्फ लाग्दैछौँ। म प्रमुख अतिथिज्यूलाई सार्वजनिक गरिदिनका लागि हार्दिक आग्रह गर्दछु र अन्य अतिथिज्यूहरूलाई पनि यो ठुलो प्रेम कथा प्रेम सेनको यो सार्वजनिक हुँदैछ यो फ्लेक्स, यो बोर्ड र यो एल्बमसँग सम्बन्धित व्यक्तित्वलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। हरि लम्सालजी, विनोद खम्बुजी, अनिल स्थापित दाई, यहाँलाई म स्टेजमा आमन्त्रण गर्छु। सबैजना यहाँ देखिँदाखेरि राम्रो हुन्छ, सबैको हातमा सिडी, यो फोटोमा राम्रो हुन्छ यो उपस्थिति। अब भिडियो अहिले गीत सङ्गीतका लागि अपरिहार्य। म विवेकलाई आमन्त्रण गर्छु, त्यस्तै गरी जीवनलाई, विपनालाई पनि म आमन्त्रण गर्छु स्टेजमा। सबैजना यो एल्बमसँग आबद्ध रहेको व्यक्तिहरू सबैजना आइदिनु होला। सबैको हातमा सिडी छ, सिडी छ। अलि नजिक नजिक आइदिनु, बरु पछाडि नै उभिए पनि फरक पर्दैन। प्रेम कथा प्रेम सेनको पहिलो प्रयास यो एल्बम अब विमोचन गरिँदैछ। प्रमुख अतिथि भक्तराज आचार्यज्यूको नेतृत्वमा
वास्तवमा समग्रमा भन्नुपर्दा एउटा नयाँ प्रतिभाको यो स्तरको एल्बम साह्रै सराहनीय लागेको छ मलाई। र यसमा पहिलो गीत छ थाहा छैन, यसलाई हरि लम्सालले सङ्गीतबद्ध गर्नुभएको हो भने नरेश भट्टराईले यसलाई लेख्नुभएको छ। र हरि आफैमा एउटा राम्रो गायक हो, उसलाई मान्छेले सङ्गीतकारको रूपमा मात्रै चिन्छन्, तर स्वरूप र मैले रेडियो नेपालमा अधिराज्यव्यापी कम्पिटिसन चैत 20 गते नै ऊ आउँदाखेरि उसको भोइस त्यति बेला नै हामीले सुनेका थियौँ। वास्तवमा उसको डमी मिट गर्नै गाह्रो हुन्छ धेरै सिङ्गरहरूलाई, ऊ त्यति राम्रो गायक हो। र उसको एउटा राम्रो गायकको कम्पोजिसन गाउनु भनेको आफैमा एउटा च्यालेन्ज हुन आउँछ नर्मल सङ्गीतकारको भन्दा, किनभने उसले त्यो प्रस्तुति, त्यो बान्कीहरू, त्यो गर्नुपर्ने कामहरू एकदमै राम्रोसँग गरिदिएको हुन्छ।
हामी सबैको प्रतिनिधित्व गर्दै शुभकामनाका शब्द राख्नका लागि, आफ्ना कुरा राख्नका लागि म स्वरूपराज आचार्यलाई आमन्त्रण गर्छु।
प्रेमसँग मेरो धेरै अगाडिदेखिको चिनापर्ची हो, तर प्रेम भाइ चाहिँ त्यही प्रेम हो भन्ने मलाई थाहा थिएन, किनभने उसले मलाई सिडी पनि दिएको थिएन, मैले सुन्न पाएको छैन। र सत्यले यसलाई जुन रूपमा अपरेसन भन्नुभयो, यहाँले अपरेसन गर्यो, त्यसमा एउटा छुटेको चिजलाई चाहिँ म जोड्छु। अनिल स्थापित दाई, भेरी गुड, यो आवरण भेरी गुड फोटोग्राफी, अनि यो कलर कम्बिनेसन होइन, यो चाहिँ अब उसले म्युजिकको भित्रबाट मात्रै हेऱ्यो, तर मैले यसलाई बाहिरबाट हेर्दाखेरि चाहिँ नि very nice design and photography by our Anil Sthapit दाई। र खास यो मेरो काम त थिएन, मैले चोरी हानेँ, माफ पाऊँ, तर भन्नुपर्ने चिज मैले भनेँ जस्तो लाग्छ। र मैले प्रेमलाई धेरै अगाडिदेखि प्रेमले मसँग सङ्गीतको कुराहरू चाहिँ गर्थ्यो, म दाइ तपाईँको कम्पोजिसन पनि गाउनु मन लागेको छ अथवा मलाई गरिदिनु भन्थ्यो, तर हामी अत्यन्त व्यस्त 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 भयौँ। मैले प्रेमको लागि सत्य स्वरूपको तर्फबाट साङ्गीतको रूपमा यो एल्बममा केही काम गर्न पाएनौँ। भविष्यमा हामी जहिले पनि प्रेमलाई साथ समर्थन हाम्रो साङ्गीतिक रूपमा पनि रहनेछ।
त्यसको अर्थ छैन। आजसम्म मैले यहाँ नेपालमा त्यस्तो देखिनँ, धेरैलाई सुन्नु ज्ञान भएन। यो शब्द
अरू अरू अर्थहरू छ। अब यहाँ जसोभाइ लाउने भन्छन्, यति भएको छैन।
बेला पनि मतलब छैन, त्यस्तो भइरहेको छ। अब मेरो छोराहरू भने अब हुँदैन, अब त्यो बाबालाई पनि भने मेरो बाबा भने है।
हस् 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 हस्। असाध्यै राम्रो कुरा। अङ्कलबाट प्राप्त यो एउटा मन्त्र हो जस्तो लाग्छ मलाई। यदि सफलता हासिल गर्नु छ र उद्देश्य प्राप्ति गर्नु छ भनेदेखि चाहिँ भित्री कुरो, चुरो कुरोलाई बुझ्न जरुरी छ। अहिले भर्खर मात्र मलाई भक्तराज आचार्यज्यूले अङ्कलले के भन्नुभयो भन्दा, यो बाबुलाई मैले दिनुपर्ने मन्त्र अथवा मैले उसलाई भन्नुपर्ने कुरा शब्द उच्चारणको कुरा हो, शुद्ध गाउनु पर्यो। ह्रस्व दीर्घको कुराहरूदेखि लिएर शब्द उच्चारणमा यदि विशेष रूपमा ध्यान दियो भनेदेखि सफलता पक्का छ। मैले मेरा छोरा दुईलाई त भने सत्य र स्वरूपले उनीहरूले ध्यान त यो हिसाबमा दिएका छन्, उनीहरूले गरेका छन्। अब ऊ पनि आज छोरो जस्तो भएर जुन रूपमा मलाई यहाँ सम्मान गरेका छ, मेरो उसलाई भन्नु एउटै कुरा हो, शब्द उच्चारणमा ध्यान दियोस्, विचार गरेर गाओस्। किनकि लेख्नेले पनि लेखिदिन्छन् आफ्नै हिसाबमा, सङ्गीत गर्ने हिसाबमा पनि सङ्गीतबाट आफ्नै हिसाबमा मिठास ल्याउने हिसाबमा हुन्छ। स्वर बनाउनेतर्फ गाएकोले होइन, शब्द उच्चारणलाई पनि ध्यान दिनु पर्यो भन्ने हिसाबको यो कुरा यो असाध्यै राम्रो थियो। र यो मन्त्र यदि लिएर प्रेम अगाडि बढ्ने हो भने प्रेमको सफलता पक्का छ। यो शुभ आशिष उहाँबाट प्राप्त र बोनसको रूपमा शुभ आशिष प्राप्त आन्टीबाट छ, यो पक्का भइ नै हाल्यो। प्रेम छ त्यही अनुसारको व्यवहार पनि देखिया छ र सधैँ अझै यस्तो गर्दै जाओस्, प्रेम भाव बढाउँदै जाओस् भन्ने शुभकामना छ भक्तराज आचार्यज्यूको तर्फबाट। एकचोटि जोरदार ताली प्रेमको लागि। Thank you so much यहाँलाई। स्वयं प्रेम सेनलाई यो मायाको चिनो प्रेम कथा यो सुरुवात नै अब फोटो रहन्छ र म अब कभर डिजाइनको कुरो आउँछ। अनिल स्थापित दाइलाई म अगाडि बोलाइहाल्छु, छिट्टो आइदिनु होला। र अर्को नाम म लिइहाल्छु दिव्य ज्योति। एउटा गीतमा उहाँको साथ छ, प्रेमजीसँग उहाँले यो गीत गाउनुभएको छ, मधोसी। अन्जुजी अनुपस्थित हुनुहुन्छ। म अब अर्को नाम लिइहाल्छु, हरि लम्साल, सङ्गीतकार हरि लम्साल। अब एल्बमको सिरियल अनुसार म जाने भएँ। हरि लम्साल युवा सङ्गीतकर्मीमा, युवा सङ्गीतकारमा सशक्त सङ्गीतकार, व्यस्त सङ्गीतकार, भ्याइ नभ्याइ छ हरिलाई, हरि लम्साल। र सबैको प्रिय सङ्गीतकार हरि लम्साल। र त्यस्तै विनोद खम्बु, प्रतिभाशाली सङ्गीतकार गायक विनोद खम्बु, युवा सङ्गीतकार विनोद खम्बु। अर्को नाम टिका बमजन, टिकाजी, ए टिकाजी आइपुग्नुभयो अहिले, यहाँलाई म आमन्त्रण गर्छु। प्रतिभाशाली सङ्गीतकार टिका बमजन। अर्को प्रतिभाशाली सङ्गीतकार कमल खत्रीजीको नाम मैले दुईटा देखेँ। कमलजी पहिले कता सोका लागि जाने भएको छ। टिका बमजन, टिका बमजनजीका दुईवटा गीतहरू रहेका छन् र एउटा गीत उहाँले लेख्नु पनि भएको छ, दुईवटामा सङ्गीत गर्नुभएको छ। र अर्को सूर्य दोङ, गीतकार सूर्य दोङ, सूर्यजीलाई म आमन्त्रण गर्छु यो मायाको चिनो उपहार ग्रहणका लागि। छेउमै हुनुहुन्छ अर्जुन अधिकारी, म्युजिक भिडियो निर्देशक अर्जुन अधिकारी, अहिलेको जल्दो बल्दो सशक्त म्युजिक भिडियो निर्देशक अर्जुन अधिकारी। र यो कार्यक्रमका लागि विशेष जोड दिएर यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर विशेष साथ दिने, प्रेमलाई विशेष माया गर्ने अर्जुन व्यक्तित्व र यो इभेन्ट कोअर्डिनेटर र यो कार्यक्रमका लागि विशेष चाँजोपाँजो मिलाइदिने व्यक्ति कृष्ण भट्टराई दाई, कृष्ण दाई, कृष्ण भट्टराई। र अब म भिडियोतर्फ लाग्दैछु। विवेक सिंह ठकुरी, कलाकार विवेक सिंह ठकुरी। विवेकजी अहिले व्यस्तताको कारण निस्किनुभयो। र विपना थापा, कलाकार विपना थापा, हरि होमागाई, क्यामेरा पर्सन हरि होमागाई। हामी सुरक्षित जो हुनुहुन्न उहाँको सुरक्षित राख्नेछौँ, पछि उहाँलाई प्रदान गर्नेछौँ। एडिटर निशान घिमिरे, टेकेन्द्र शाह, निशान घिमिरे, टेकेन्द्र शाह, कोही पनि मैले देखिनँ।
तास स्टुडियोको पालो। अब पालो आयो नरेश भट्टराईको, मेरो आयो। यो गीतकारको रूपमा लिँदैछु म, कार्यक्रम सञ्चालकको रूपमा होइन। दुईवटा गीत मेरा छन् तर एउटै लिन्छु। आन्टी पनि उभिदिनु एकचोटि, प्रेम पनि आऊ यहाँ। Thank you so much यहाँलाई। र अब म कार्यक्रमको अन्त्यतिर आइसकेको छु। यहाँहरूलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र एकैछिनमा हामी खाजामा पनि सरिक हुन्छौँ, तर प्रेमका केही कुराहरू त सुन्नै पर्छ। कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि प्रेमलाई आमन्त्रण गर्छु आफ्ना कुराहरू राख्नका लागि, धन्यवाद ज्ञापनका लागि। होइन, 2 मिनट खाजा खाएर जाउँ त।
यहाँ उपस्थित हुनुहुने माननीय भक्तराज गुरुज्यू लगायत सत्यस्वरूप दाई लगायत सम्पूर्ण पत्रकारज्यूहरू, मान्यजनहरू, सङ्गीतकारज्यूहरू सबैमा यहाँ आएर यो कार्यक्रम सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि नमस्ते।
धेरै धेरै धन्यवाद प्रेमलाई, र प्रेमको प्रेम कथाले सफलता पाओस्। धेरै धेरै शुभकामना।
अनलाइन नेपाली समाचार .com।